विश्वमुख। मनोरञ्जन पनि, जानकारी पनि।
16 सालमा नेपाल सरकारको तपाईँको ट्राफिक जुन चाहिँ नि नेपाल ट्राफिक जुन पुलिसको डेटालाई लिएर हेर्दाखेरि एक वर्षमा हेर्नुहोस् है, एक वर्षमा यो एकदम एक्ज्याक्ट डेटा, एक वर्षमा ट्राफिक नियम, त्यो पनि तपाईँको tip of the iceberg, tip of the iceberg भन्दा भने के छ, समुद्रमाथिको तपाईँको देखिने बरफी पहाडको एक पिस मात्रै हो। अघि हाम्रो चाहिँ नि भगवतीजीले भन्नुभयो यति धेरै कुरा भित्र लुकेको हुन्छ। एक वर्षको तपाईँको चाहिँ नि सडक दुर्घटनामा 12.3 करोड युएस डलर खर्च भएको छ। हेर्नुहोस्, साइन्टिफिक रूपमा गरेर 12.3 करोड युएस डलर भनेको तपाईँको यो हाम्रो चाहिँ नि डिटेल पब्लिस इन्फर्मेसनै छ। त्यसले गर्दाखेरि यो सेफ सिस्टम अप्रोचमा डब्लुएचओले किन गर्यो भन्दाखेरि सेफ सिस्टम अप्रोच भन्ने कुरा हो, कतिपय व्यक्तिहरूलाई थाहा नहुन सक्छ। सेफ सिस्टम अप्रोच भनेको एकदम सिम्पल, डब्लुएचओले के अप्रोच गर्यो भन्दाखेरि हामी मानिसहरू तपाईँको चाहिँ हामी मिस्टेक गर्न सक्छौँ, हामी एकदम चाहिँ नि मिस्टेक प्रोन हुन्छौँ, मिस्टेक गर्न सक्छौँ र हामी मानिसहरूको अङ्ग प्रत्यङ्ग यस्तो छ, यति सेन्सिटिभ छ कि सानो तपाईँको दुर्घटनामा पनि ठुला ठुला तपाईँको सडकमा हाम्रो शरीरमा चोट लाग्न सक्छ। त्यसले गर्दाखेरि यो सेफ सिस्टम अप्रोच भनेको पाँचवटा जुन चाहिँ स्तम्भ देखाउनु भयो अघि ऋतु म्याडमले, त्यो सबै स्तम्भलाई हामीले आफ्नो आफ्नो ठाउँमा एकदम राम्ररी परिचालन गर्ने हो भने मानिसले तपाईँको करम कदाचित भुल गरिहाल्यो भने पनि उसको शरीरमा एकदम चाहिँ नि सिभियर खालको चाहिँ नि चोटपटक नलागोस् भन्ने कुरा हो। तर त्यसलाई हामीले चाहिँ के छ भन्दाखेरि अहिलेसम्म चाहिँ इम्प्लिमेन्ट राम्ररी गर्न सकेको छैन। दोस्रो कुरा के छ भन्दाखेरि पाँचवटा स्तम्भ तपाईँको अघि ऋतुजीले देखाउनु भएको, त्यसमा चाहिँ अलग अलग आफै आफै फरक फरक स्तम्भ छन्, एकको अर्कोसँग कुनै सम्बन्ध देखिँदैन भने अहिले आएर विश्व स्वास्थ्य सङ्गठनले परिकल्पना गरेको नयाँ 2021-2030 को तपाईँको चाहिँ डिकेड अफ एक्सन रोड सेफ्टीमा चारवटा स्तम्भलाई चाहिँ रोड सेफ्टी म्यानेजमेन्ट, सडक सुरक्षा व्यवस्थापनले कसरी कोअर्डिनेट गर्ने भन्ने कुरा एकदम क्लियरली लेखेको छ र त्यो व्यवस्थापन गर्ने जिम्मा पाएको नेपाल सरकारको जुन चाहिँ नेपाल रोड सेफ्टी काउन्सिल छ त्यसलाई पनि हामीले एकदम चाहिँ नि एकदम एक्टिभली उसलाई चाहिँ नि काममा ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ अहिलेसम्म पनि यो चाहिँ नि उनीहरूले ल्याउन सकेको छैन। र अर्को म धेरै कुरा रिसर्चको कुरा भन्नु चाहदिनँ। अर्को कुरा के छ भन्दाखेरि हामीले चाहिँ यो नेपालको पहिलो decade of action road safety किन भएन, किन चाहिँ नेपालमा इम्प्लिमेन्ट भएन भनेर चाहिँ तपाईँको त्यही डिकेड अफ एक्सन रोड सेफ्टीलाई नै बनाउँदाखेरि त्यो डिजाइन गर्दाखेरि जति पनि मान्छेहरू त्यसमा चाहिँ इन्भल्भ भएका थिए, गभर्मेन्ट र नन गभर्मेन्टल स्टेक होल्डर्सहरू, उहाँहरूलाई नै इन्भल्भ गरेर हामीले चाहिँ डेल्फी मेथड्सबाट स्टडी गर्दाखेरि उहाँहरू आफैले के छ भन्दा यो यो कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यो रोड सेफ्टीको यो चाहिँ इम्प्लिमेन्ट नभएको हुनसक्छ अथवा रोड सेफ्टी न्यूनीकरण नभएको हुनसक्छ। हामीले प्रायोरिटाइज गरेर तपाईँको पाँचवटा तपाईँको चाहिँ रिसर्च क्वेसन जेनेरेट गऱ्यौँ। एक्जाम्पलको रूपमा चाहिँ नि सडक सुरक्षा व्यवस्थापनको कुरा गर्दाखेरि यो सहरी र ग्रामीण क्षेत्रमा सडक सुरक्षाका लागि कार्यान्वयन गर्ने निकायहरूलाई कसरी थप उत्तरदायी बनाउन सकिन्छ, उत्तरदायीको कुरा यहाँ हेर्नुहोस्। नेपालमा हामी कहाँ मेन कुरा के छ भन्दाखेरि राम्रो काम गर्नेलाई तपाईँको चाहिँ नि स्याबासी गर्ने चलन छैन, काम नगर्नेलाई चाहिँ तपाईँको कुनै कारवाही गर्ने चलन छ। अनि किन काम गरोस् त? त्यसैले म के भन्छु भन्दाखेरि कुनै एउटा सडक दुर्घटना भएपछि नेपालमा चाहिँ सडक दुर्घटना अहिले झन् यति भयावह रूपमा गइराखेको छ। अगाडि लकडाउनको बेलामा यति धेरै सडक दुर्घटना भए, दसैँ तिहारमा त सधैँ सडक दुर्घटना हुने भइहाल्यो, यसपालि पनि कुनै कमी रहेन। र अहिले झन् यति तपाईँको चाहिँ नि विभिन्न किसिमको हामीले चाहिँ प्रिभेन्टेबल तपाईँको डेथ भन्छौँ है। मुख्य कुरा त म जनस्वास्थ्यको विद्यार्थीले म एक्सिडेन्ट भन्ने कुरा त म सुन्नै चाहदिनँ र हामीहरू यो रुममा भएको व्यक्तिहरूले पनि रोड ट्राफिक एक्सिडेन्ट भन्ने कुरा चाहिँ नभनिकन रोड ट्राफिक क्रासेस भनेर भन्नुभयो एकदम राम्रो हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि एक्सिडेन्ट भन्ने कुरा इङ्ग्लिस ग्रामर डिक्सनरीमा हेर्नुहुन्छ भने यो चाहिँ नि भवितव्य भएर हुने दुर्घटना हो, जबकि सडक दुर्घटना भन्ने कुनै पनि भवितव्य होइन। यो हामीले चाहेको खण्डमा तपाईँको चाहिँ नि गतिको कारणले गर्दाखेरि यो चाहिँ नि क्र्यासेस हुन्छ भन्नुभयो कुरा हो, ठिक हो। गतिलाई सीमित गर्यो भने त तपाईँको चाहिँ नि क्र्यासेस कम हुन्थ्यो। कदम कदाचित गति सीमित भएर क्र्यास भइहाल्यो खण्डमा तपाईँको 60 किलोमिटर 70 किलोमिटर प्रति घन्टाको हिँडेको गाडीको क्र्यास र 20, 30, 40 किलोमिटर प्रति घन्टा हिँडेको क्र्यासको तपाईँको कन्सिक्वेन्सेस टोटली डिफ्रेन्ट है। त्यसले गर्दा यो प्रिभेन्टेबल हो र हामीले चाहिँ रोड ट्राफिक एक्सिडेन्टको सट्टामा रोड ट्राफिक क्र्यासेस भनेर भनेको हो भने त यसलाई चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। यो म धेरै टाइम, किनभने हामी एकदम समयभन्दा चाहिँ मसँग भन्नुपर्ने कुरा धेरै थियो, समयसँग एकदम चाहिँ समयभन्दा हामी पछाडि गइसकेका छौँ। एकदम छोटकरीमा म के कुरा गर्छु भन्दाखेरि कुनै पनि यस्तो किसिमको चाहिँ जनस्वास्थ्यसँग सम्बन्धित यस्तो किसिमको तपाईँको मल्टी सेक्टरल डिसिप्लिनलाई हामीले इम्प्लिमेन्ट गर्ने हो भने हामीसँग चाहिँ बेसलाइन इन्फर्मेसन हुनुपर्छ, डेटा हुनुपर्छ। सरोकारवालाहरूलाई हामीले सुरुदेखि नै हामी कम्युनिटी बेस्ड पार्टिसिपेटरी अप्रोच भन्छौँ। सुरुदेखि नै त्यो कम्युनिटीलाई, त्यो स्टेक होल्डरलाई हामीले चाहिँ सुरुदेखि नै इन्भल्भ गराउनुपर्छ। जस्तै फर इक्जाम्पल यो चाहिँ के छ भन्दाखेरि कुनै अहिले तपाईँको चाहिँ अहिले नयाँ तपाईँको पोलिटिकल संरचना हेर्नुहोस् न, लोकल लेभलमा यो सबै रोड सेफ्टी अहिले जति पनि यो रोड ट्राफिक क्र्यासेस भइरहेको थियो लोकल लेभल लोकल सडकमा भइराखेको छ। मेन मेन हाइवेमा जति यस्तो किसिमको क्र्यासेस हुन्छ त्यसको कन्सिक्वेन्सेस धेरै कम हुन्छ र मृत्यु कम हुन्छ। जुन चाहिँ नि रुरल एरियामा तपाईँको लोकल रोडहरू जुन चाहिँ नि गाडी चलाउने त्यो लेभलको गाडी चलाउने त्यति स्पिडमा र त्यस्तो प्रकारको जुन चाहिँ नि सडक मेन चाहिँ नि सहरबाट विस्थापित भएर तपाईँको निकालेका फ्यालिएका तपाईँको बसहरू चलाउने चलन छ, त्यो चलाउनु तपाईँको चाहिँ नि त्यो सबै कहाँ गएर एक्सिडेन्ट हुन्छ भन्दाखेरि त्यही चाहिँ नि लोकल एरियामा गएर हुन्छ। यो त्यसैले हामीले लोकल सरकारलाई कसरी यसमा चाहिँ नि इन्भल्भ गराउने, उनीहरूलाई यसको इम्पोर्टेन्स कसरी जगाउने र यदि चाहिँ क्राइसिसहरू भइहाल्यो खण्डमा बुलन्द साहबले एकदम राम्ररी भनिसक्नुभयो, इमिडिएट जति पनि धेरै चाहिँ अङ्गभङ्ग र दुर्घटनाकोबाट मृत्यु हुन्छ त्यो इमिडिएट तपाईँको अथवा तपाईँको एउटा हुनुपर्ने पाउनुपर्ने क्विक र इमिडिएट मेडिकल तपाईँको चाहिँ नि सर्भिस नपाएर हो। कि म त के भन्छु भन्दाखेरि सबभन्दा पहिले तपाईँको प्रत्येक तपाईँको चाहिँ नि गाउँपालिका सानो टोलहरूमा तपाईँको चाहिँ टिम हुनुपर्छ। यदि त्यहाँ गएर सडक दुर्घटना भएर तपाईँको खाल्डोमा तपाईँको गाडी खस्यो भने कसरी मानिसहरूले त दुर्घटनामा परेका व्यक्तिहरूलाई कसरी निकाल्ने त, त्यो सिकाउनु पर्यो। कुनै व्यक्ति हेर्दा के हुन्छ भने बाहिरबाट के पनि हुन्न, उनीहरूको चाहिँ नि हाम्रो स्पाइनल कर्डमा तपाईँको इन्जुरी भएको हुन्छ। स्पाइनल कर्डमा इन्जुरी भएको व्यक्ति बोल्नु डाक्टर साहबले धेरै राम्रो थाहा छ, अलिकति नमिल्ने गरेर तपाईँको उठाइदियो भने उसको जिन्दगीभरको प्यारालाइसिस हुन्छ, बाटोमा बिचमा तपाईँ हेर्नुहोस् कहीँ अरू केही इन्जुरी हुन्न। भनेपछि कसरी रिकगनाइज गर्ने, सिम्पल तपाईँको simple basic life support training दिनुपर्छ सरकारले अथवा चाहिँ त्योसँग सम्बन्धित अरू तपाईँको संस्थाहरूले, यो एकदम इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि सुरुमा यो ट्रमा सेन्टरसम्म बिरामी आइ नै पुग्नु पर्दैन, इमिडिएटली त्यहाँको लोकल ठाउँमा जुन ठाउँमा दुर्घटना हुन्छ त्यहीँबाट हामीले प्रोपरली तपाईँको रेस्क्यु गर्न सक्यौँ, फर्स्ट एड बेसिक तपाईँको चाहिँ ट्रिटमेन्ट गर्न सक्यौँ, उपचार गर्न सक्यौँ भने धेरै व्यक्तिहरू त्यहीँ लोकल लेभलको हस्पिटलबाटै फर्किन्छन् है। त्यो कुरा एकदम ध्यान दिनुपर्छ भने अरू कुरा के छ भन्दाखेरि यो किन चाहिँ नि पोलिसी यस्तो ग्याप हो त, किन चाहिँ हामी कहाँ चाहिँ विभिन्न चाहिँ पाँचवटा स्टेक होल्डर, पाँचवटा यो चाहिँ नि स्तम्भका व्यक्तिहरू एक आपसमा कुरा मिलेन त, किन भएन? त्यसको जिम्मेवार कसले लिने हो, कसरी लग्ने हो, कसरी जाने हो भन्ने कुरा पनि अब यहाँ अब हाम्रो चाहिँ मान्यज्यूहरू हुनुहुन्छ, उहाँले चाहिँ यसलाई अझ विस्तृत रूपमा हेर्नु।
विश्वमुख मनोरञ्जन पनि, जानकारी पनि।